डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन ए हारा नेताज्यू, सिधा कुरा प्रष्ट विचार भनेर भन्नुपर्दा मेलम्चीको कुरा चाहिँ के भइरहेछ नि?
खै थाहा भएन मलाई, जित्नुभएको साथीहरूलाई गएर सोध्नुहोस्। मेलम्ची मेलम्ची भनेर कति कुम्ल्यायो होला, मलाई के थाहा।
ए यसो भनेर कहाँ सुख पाइन्छ? आखिर हारे पनि तपाईँ हाम्रो नेता हो के अरे? अब हारे पनि जितेका नेताहरूलाई सहयोग गर्नु पर्यो नि। आफ्नो जिम्मेवारीबाट त पन्छिन पाइएन नि नेताज्यू।
के सहयोग गर्नु? सहयोग गर्दा हामीलाई फाइदा के त?
अब देश समृद्ध बनाउने बेलामा फाइदा खोज्ने हो र सहयोग गर्ने बेला उल्टो फाइदा खोज्ने तपाईँ।
ल ल, यस्ता पाङ्गुरी गफ नसुनाऊ, मैले भने खानेकुरो खुरुक्क ल्याउ त।
अब पहिलाको पैसा चुक्ता गर न बुढा।
दिउँला क्या दिउँला, तिम्रो पैसा खाएर भाग्ने हो र म?
अब दिउँला दिउँला भनेको यत्रो दिन भइसक्यो, थोरै भए पो त्यत्रो 5500 छ तिमीसँग लिनुपर्ने।
जति सय भए पनि दिन्छु नि, पहिला खुरुक्क मैले भने खानेकुरो ल्याउ त।
सिधा कुरा प्रष्ट विचार, पहिला पैसा अनि दिउँला नि खानेकुरो।
साह्रै किचिज गर्दछन् यहाँ, तिम्रो मात्र पसल छ, अन्त पसल छैन?
त्यसो भए जाऊ नि त खुद्रे नेता, किन यहाँ बसिराखेको त?
जान्छु नि त आफ्नो सुरमा। होइन, तिमीले जा भन्दा जाने, आ भन्दा आउने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, म के तिम्रो नोकर हो र? कति नै ठुलै पसल खोलेको जस्तो गरी फुइलाउँछौ। अहिले पावर नभएर मात्रै हो, पावर भइदिए भए म तिम्रो पसलै उडाइदिन्थेँ।
ल उडाउ त हेरौँ तिमीलाई खुद्रे नेता।
उडाइदिन्छु म, कुरो बुझ्यौ?
कसरी उडाउँछ? ल उडाउ त।
म उडाउँछु उडाउँछु,
झन् हारेको नेता भनेर सम्मान गरे त तिमीलाई हारे होइन, तिमीलाई त खाली ठाउँमा पुर्न पर्ने छ।
म उडाउँछु भने तिमीलाई उडाउँछु, हेरिरहेछ,
कसरी उडाउँछौ?
ल ल ल ल, मलाई त अचम्म लाग्यो।
उडाउँछु
अनि तपाईँहरूलाई अचम्म लागेको छैन? बुद्ध जन्मेको देशमा यसरी झगडा गरेर हुन्छ? के भन्न भन्नु गरिरहेको? बोलीमा शुद्धता हुनु पर्यो, विचारमा शुद्धता हुनु पर्यो, जे सोच्दा नि राम्रो मात्र सोच्नु पर्यो। के झगडा गरिरहेको?
के का झगडा? बढी कुरा नराख खुर्ते बुढा, उता जाऊ।
शान्त काल साँडे, शान्त शान्त शान्त।
बढी कुरा नगर भने जाऊ उता। ए अरुवा नेता, भन्न खोजेको के तिमीले?
म तिमीलाई उडाएरै छाड्छु, बुझ्यौ?
कसरी उडाउँछौ तिमीले? तिमी बम हो अरुवा नेता, ठोकिदेऊ।
उडाउँछु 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 उडाउँछु।
बुद्धको देशमा शान्तिको खोजी। हे भगवान, कहाँ छ शान्ति? जताततै अशान्ति, अन्यल मात्र। कहाँ छ शान्ति प्रभु?
के गरेको यो साँध मिचेर मेरो साँधमा किन खन्या?
मेरो बाउबाजेले लगाएको साँधमा मैले आफूले खोर्सेर मकै छर्न नपाउनु कसरी भयो तिम्रो यो? मैले आफ्नो साँधमा खनेको छु।
यो साँध यहाँनिर थियो भने तिमीलाई थाहा थिएन दिपके?
यहाँ आफ्नो बारी मकै छर्नलाई खोर्सिँदा पनि धेरै साँध मिच्यो भनेर नभन है जुङ्गे। राति राति आएर मेरो साँधमा किला ठोक्ने पनि त, अहिले फेरि साँध मिच्यो भनेर न्यु खोज्ने पनि त। हेर जुङ्गे, धेरै किचिच गरिस् भने बारी खने जस्तो यही कोदालीले तेरो जुङ्गा खनिदिन्छु नि फेरि।
लौ हेरौँ कसरी मेरो जुङ्गा खन्दो रहेछ। होइन तैँले मेरो साँध त मिचिसकिस् त,
ल तैँ चाहिँ के गर्छस्, म पनि हेर्छु नि त।
यही जुङ्गाले तेरो घाँटी निमार्दिन्छु, कुरा बुझिस्?
ए बाबा, यहाँ काम गरिरहेको ठाउँमा डिस्टर्ब गर्ने त। अब म तँलाई कसरी उठाउँछु त फिस्टेलाई?
जति भने पनि भएन, मेरो साथ मिचेर आज कि तँ छैन कि म छैन। लु आऊ, तैँले के गर्छस्?
ए तँलाई मैले गर्ने
की गरेकाले गर्छन्, की गर्नु नपाएकाले गर्छन्, के झगडा गरिरहेको भने? ओइ
तँलाई के मतलब, तँ जा।
ल, मलाई त अचम्म लाग्छ होइन, तिमीहरूलाई
खानु मात्रै खोज्छ अनि कहाँबाट हुन्छ र? त्यो शान्त शान्त शान्त।
ए जमाने के को शान्त, तँलाई उचालेर मैले फाल्नु पर्यो?
त शान्त के दिपक बाबु, शान्त शान्त शान्त।
तँलाई शान्त, तेरो चाहिँ नि जुङ्गा सुङ्गा उखालेर म खुइली बनाइदिन्छु अब।
के गर्नु, शान्ति छैन।
तिमीलाई म के गरौँ? के गरौँ?
के गर्नु पर्दैन मेरो कल्याणी, मलाई त माया गरे पुग्छ।
गर्छु म तिमीलाई माया। मलाई के भनेर बिहा गरेको थियौ? खै पुरा गरेको? तिमीलाई घन्टाउ के?
मेरो कल्याणी, मेरो हैसियत जे छ, मेरो आम्दानी जे जति छ, त्यो अनुसार त मैले सबै कुरा गरेकै छु नि।
म जे भए पनि म महलमा राख्छु भन्ने, अहिले चाहिँ यस्तो ठाउँमा राख्ने? अहिलेको जमाना अनुसार पोसाक लगाउनसम्म नदिने, यस्तो लुगा लाएर हिँड्न परेको छ। माया प्रेम गर्दा खुब अनेक भन्ने, अहिले आएर धोका दिने? तिमी जस्तो घन्टाकोसँग म बस्दिनँ अब।
त्यसो नभन न मेरो कल्याणी, अब माया प्रेम गाँच्दाखेरि त जसले पनि त्यो सपना देखाइहाल्छ नि, तिमी पनि त्यही सपनामा पर्यौ। बरु अब तिमी र म मिलेर जे छ त्यसैमा रमाउनु सिकाउन ल।
चुप! अब आइन्दा मसँग बोल्ने पनि होइन। तिम्रो र मेरो सम्बन्ध आजदेखि चट भयो। हामी महिलालाई कमजोर नठान, हामीले चाहनु मात्रै पर्छ। तिमीहरू जस्तो पुरुषलाई त जे पनि गर्न सक्छौँ। गएँ म, फेरि बिचबिचमा किसकिस गर्न आयो भने महिला अधिकारवादी बोलाएर धुस्नु कुटे जस्तो कुट्नु नपरोस् नि।
ओहो, फ्याट्ट लाएर यो लभ म्यारेज गरियो भनेदेखि त नराम्रोसँग दुःख पाइँदो रहेछ ल। अब कथम कदाचित बिहे नै गर्यो भने पनि यो प्रेम विवाह चाहिँ होइन, मागी बिहे चाहिँ गर्नु पर्ला जस्तो लाग्यो।
खै नाति, शान्ति छैन?
शान्ति थी काका, भर्खर सपनामा आई नराम्रोसँग थर्काएर गई बुढा।
म गर्छु आइरहेको कुरो गर्छु गाग्राएको कुरो। तेरो अनुहार हेर्दाखेरि तेरो मनमा शान्ति छैन कि जस्तो लाग्यो कि मलाई।
अब काकालाई भनौँ भने चित्त दुख्ला। काका मलाई शान्ति फिटिक्कै छैन बुढा।
तँलाई डाँका। शान्ति भन्ने कुरो मनले मनन गर्ने हो, अनुभूति गर्ने हो। बोल्दाखेरि राम्रो कुरा मात्र बोल्ने, सोच्दाखेरि राम्रो कुरा मात्र सोच्ने, नराम्रो कुरा बोल्दै नबोल्ने, नराम्रो कुरा सबै त्याग्ने, अनि पो शान्ति हुन्छ त गधा।
बुझ्यौ रामसाउ, म भनेको बस्नेत काजी हो, बस्नेत काजी।
अब काजी भएर के भयो त? छोरो उहाँ गाउँभरि पाजी पाजी काम गरेर हिँडेको छ। अझ सिधा कुरो प्रश्न विचार भन्नुपर्दा तिम्रा छोरा त मन्दिरमा चढेको बोको गनाएको भन्दा नि व्रत बुङ बुङ चाहिँ गाउँभरि गराइसक्यो।
अनि तिमी नि तिमी माइत बसेकी श्रीमती ल्याउन नसकेर डुकुलन्टु बनेर थोत्रो पसल थापेर बस्या छौ। बडा अर्काको छोराको नाना थरी कुरा काट्छौ। म को चिनेछ?
किन नहुनु नि, पाजीको भाउ काजी।
पाजी काजी साजी मलाई केही पनि थाहा छैन। खुरुक्क मलाई 5000 देऊ त काली साडे।
सिधा कुरा प्रश्न विचार होइन जङ्गे, तिमी खुद्रालाई मैले किन दिने 5000?
उहाँ हामी गाउँमा डन्डी बिहो मैदान बनाउँदैछौँ के, उहाँ कलाकारहरूले क्रिकेट मैदान बनाउँदैछन्, अनि हामीले डन्डी बिहो मैदान बनाउनु परेन त?
पर्दैन डन्डी बियो मैदान बनाउन, जहाँ जहाँ खाली छ त्यहीँ त्यहीँ हुच्चिएर खेले भइगयो नि।
अरू कुरो मलाई केही पनि थाहा छैन। खुरुक्क मलाई यहाँ 5000 चाहियो, होइन भने यहाँ बवाल हुन्छ।
होइन यो जङ्गे तातो न छारसँग के बवाल र सवालको कुरा गर्छ? यहाँ रामसाहबसँग कत्रो ठुलो कुरो भइरहेछ, तातो न छारसँग डिस्टर्ब गर्छ।
के को डिस्टर्ब? तिमी पिण्डे बुढाले पनि खुरुक्क 5000 देऊ त यहाँ। चान्चुन नसम्झाए बुढा मलाई चान्चुन। बालवाला मन्त्रीज्यूको मान्छे हो म, माथि दायाँ बायाँ सबै गर्न सक्छु म। अनि कुरा बुझ्नुभयो?
ल भो बाबै, तेरो कुरा धेरै सुनिसके र धेरै बुझे पनि। अहिले भनेको धम्काउने, तर्साउने, डराउने डनहरूलाई जेल हाल्ने हो र हाली पनि राखेका छन्। त्यही भएर बाबै अहिले आएर हामी मन्त्रीका मान्छे हौँ, हामी मन्त्रीसँगै छौँ भनेर हामीलाई फुर्ती नलगाए हुन्छ। अहिले भनेको मन्त्री र प्रधानमन्त्री सबै जनताका हुन्।
कुरा बुझ्यो होइन त जङ्गे, डन्डी बियो मैदान बनाउने भनेर ठग्ने काम चाहिँ नगर, फेरि हामी सबै मिलेर प्रहरीमा उजुरी हाल्नु नपरोस् नि।
जसलाई उजुरी हाले पनि मलाई केही हुँदैन, हामी ठुलै पार्टीमा आबद्ध छौँ।
म पनि ठुलै पार्टीमा छु, धेरै नभुका जङ्गे।
ल भो, तिमीहरूले पनि धेरै फुर्ती लाउनु पर्दैन। म पनि ठुलै पावरदारको नजिकको नातेदार हुँ। मैले चाहे भने तिमीहरूलाई उडाउन सक्छु।
हो न, आ जङ्गी चलाएर कति झगडा गर्छौ तिमीहरू? आ न कुनै कुराको तुक छ न कुनै कुराको अर्थ छ। आ मिलेर बस्नु सक्दैनौ तिमीहरूको बाउको।
ओइ बुढा, तँलाई के ढाड चिलायो क्या?
आज्यू आ ढाड आ चिलायो त। बस्नेत काजी यता आउनुहोस् त, यता आउनुहोस् त। ल अँ लु चिलायो, लु कना त तेरो बाउको, लु कना कनाउनु हुने ठाउँ सबैतिर कना त, आ कना न त लु।
झगे बुढो पाएको मान्छेले जे पाइँदैन नभन् त।
रिस उठेपछि बुढो नै सुरो चप्पै समातेर हानिन्छ।
आइ तेरो बाउको हात चाहिँ नहाले फेरि, आ झोङ्गी चल्यो भने फेरि तँलाई सुँगुर त पारिदिन्छु नि तेरो बाउको। I I I I.
ओ कालसाडे 5000 ल्याउ त।
यस्तै हो लुइटे, यस्तै हो। अब पावरवाला मान्छे बसेको ठाउँमा भइरहन्छ यस्तो किचलो। के शान्ति छैन।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बाँधेर घाँस हाल्नु पर्ला, किन यस्तो गर्नु पर्यो होला? झन् प्रकृतिलाई आनन्दसँग सजाएर अझ राम्रो बनाउने ठाउँमा के दुर्दशा गरेर होला?
तपाईँलाई एसएसटीमा स्वागत छ मान्यज्यू।
भलाई धन्यवाद भलाई।
भन्नुहोस्, अहिले तपाईँ प्रतिपक्षमा बस्दाखेरि कस्तो अनुभव गरिरहनु भएको छ?
ए बाबा कस्तो हुनु भलाई, चित्तै बुझ्दैन मलाई। अब आफूले गरे जस्तो भलाई उहाँले गर्नै सक्नु भएको छैन जस्तो लाग्छ मलाई भलाई। त्यही भएर कता कता त्यो तरकारीमा नुन नपुगे जस्तो भइरहेको छ मलाई।
भनेपछि तपाईँको पल्लामा चाहिँ नुन चर्को भऱ्यो नि त, होइन?
ए बाबा भलाई प्रेसर लो भएकाहरूलाई त्यो बेलामा भलाई प्रेसर ठिक भयो होला नि त भलाई।
भन्नाले आफू हुँदा चाहिँ राम्रो हो, अरू त्यो पदमा हुँदा चाहिँ नराम्रो, होइन त?
मैले त्यसो कहाँ भनेको छु र, मलाई चित्त दुखाइ नै यही छ भला मिडियादेखि भलाई। प्रतिपक्षमा हुँदा पनि त भलाई मैले राम्रै काम गरिरहेको छु नि भलाई। त्यत्तिकै सामाजिक सञ्जालमा भलाई नाना भाती भनेर लेख्छन् भलाई। मलाई यही कुरामा चित्त दुखायो भलाई। मेरो क्षेत्रमा हेर्न जानुहोस् त पत्रकार भाइ भलाई, मैले मेरो क्षेत्रमा त गरेकै छु त, राम्रै गरेको छु भलाई। त्यस्तै चाहिँ अरू क्षेत्रमा पनि, अरू क्षेत्रमा जो जो उठ्नु भएको थियो, जो जो जित्नु भएको थियो भलाई, उहाँले त्यसै गरी विकास गर्ने हो भने भलाई यो हाम्रो नेपाल देश कहाँबाट कहाँ पुग्यो भलाई, खै कुरो बुझ्यो भलाई।
भनेपछि हजुर चाहिँ ठिक, अरू चाहिँ बेठिक, होइन त?
ए बाबा भलाई मैले त्यसो कहाँ भनेको छु र, मेरो कुरा बुझ्नु न भलाई, त्यत्तिकै उल्लीबिल्ली नलाउनुहोस् न मलाई पत्रकार भाइ।
ठिकै छ। अन्तमा के गर्नुहुन्छ त मान्यज्यू?
अब अन्तमा मैले भन्नुपर्दाखेरि भलाई सत्ता पक्षलाई भलाई म अत्यधिक भित्र आत्मादेखि भलाई म सहयोग गर्ने हो, राम्रो कुराको भलाई अब टेबल ठोकेर समर्थन गर्ने हो, नराम्रो कुराको भलाई एकदम भित्रदेखि नै भलाई विरोध गर्ने हो भलाई। कुरो यही हो बुझे भएको भलाई। तर के छ भने भलाई नेपालीहरूको भलाई जनताहरूको चाहना अनुसार काम भएको छैन जस्तो लागिरहेको छ भलाई। त्यही भएर भलाई मलाई मनमा अशान्त, शान्ति भएको छैन, अशान्ति छ, अशान्ति भलाई।
हेत्तेरिका, यी नेताहरूलाई पनि मलाई जस्तै रहेछ। अब आफूले मन्त्रीको नजिकको मान्छे, मन्त्रीको नजिकको मान्छे भन्दै सारालाई भन्दै हिँडिरहेको छु, कोही विश्वासै गर्दैन। ए बाबा, म त साह्रै अशान्ति फिल भयो, अशान्ति फिल भयो मलाई त,
के भयो रे?
अशान्ति फिल भयो।
अब मनदेखि नै शान्तिको आभास चाहिँ आफूले महसुस गर्नुपर्छ, अनि पो शान्ति हुन्छ त। बोल्दाखेरि एकदम राम्रो मात्र बोल्ने, अनि सोच्दाखेरि नि राम्रो मात्र सोच्ने, व्यवहार गर्दा पनि राम्रो मात्र गर्ने, नराम्रो कुरा सबै त्याग्नुपर्छ। मनमा त्यसै शान्ति हुन्छ अनि जताततै शान्ति छाउँछ।
अब भन्न खोजेको गर्न खोजेको त त्यही त हो नि, तर खै कहाँ छ यहाँ शान्ति?
ठिक्क गेदा, बुद्ध जन्मेको देशका नागरिकले खै कहाँ छ शान्ति भनेर भन्न सक्छ कि? तेरो दिमागले चाहिँ मान्नै पर्छ।
माने मान, नमाने पनि मान कि यदि तिमी यो गाउँमा नआइदिएको भए हुन्थ्यो। एन्टेनाको कसम, तिमी आएदेखि त म लास्टै बिग्रेँ नि यार।
तिमी बिग्र या सप्रम, मलाई केही मतलब छैन। यदि मलाई पाउने भए टिप टप बनेर यो टुप्पी सुप्पी काटेर हिरो बनेर आउनु पर्यो के मिस्टर भकटेजी। धेरै झस्केर केही हुँदैन मिस्टर भकटेजी। यो जमानामा मलाई पाउने भए अलिअलि गाँठ पनि कमाउने हुनु पर्यो के। स्वदेशमा होइन विदेशमा बिजनेस गर्न सक्ने हुनु पर्यो। युके, अस्ट्रेलिया र अमेरिकामा आउने जाने हुनु पर्यो। केही पनि नभए 2-3 पटक महिनामा मलाई विदेश घुमाउनु सक्ने हुनु पर्यो, अनि मात्र।
हुनै नसक्ने कुरा म कसरी पुरा गरौँ? माया प्रेम भन्ने कुरो त धनसँग होइन क्या, मनसँग हुन्छ, मनसँग।
21औं शताब्दीको यो दुनियाँमा मनले खाना मात्र पुग्दैन भकटेजी।
त्यही भएर काम गर्नु पर्यो के काम, अनि मात्र भोजन गर्न सकिन्छ। त्यही भएर पहिला मान्छे बनेर आऊ के भगटेजी, मान्छे।
ए भगटे, कति टेन्सन लिएर? टेन्सन हुन्छ, किनभने लभ गर्दाखेरि आफ्नो औकात आफ्नो हैसियत हेरेर मात्र लभ गर्नुपर्छ बाबु, अनि मात्र मनमा शान्ति हुन्छ।
टेन्सन माथि टेन्सन नदेला जमल बुढा, फेरि त्यसको रिसमा तँलाई सिधाइदिन्छु नि।
रिस हो सबको शत्रु, रिसैले हुन्छ झगडा, रिसैले सब नाचिने, रिसैले सब भाँचिने।
तेरो श्लोक सुन्ने मलाई फुर्सद छैन ल। म को हुँ चिनेको छस्? काजीको छोरो हुँ, काजीको छोरो।
के गर्ने यो दुनियाँमा लभ गर्ने यो युवा पिँढीमा यो भोगटेलाई पनि शान्ति छैन।
ओहो, पिता मरेर डम मरे होइन, तिमीहरू विदेश गएको 3 महिना भएको छैन, फेरि रित्तो हात गाउँमै आइपुग्यो होइन?
के गर्नु त यार, मेन पावर टन्न पैसा खाएर यति हजार दिन्छु उति हजार दिन्छु भनेर विदेश पठायो।
जान त गइयो, तर हामीले भने ठाउँभन्दा अन्ततिर पुऱ्याइदियो।
पुर्याउनु त पुर्यायो, तर हामी 60-70 जना एउटै कोठामा बस्न बाध्य बनायो।
न काम पाइयो न दाम पाइयो। धन्न त्यहाँ 2-3 जना नेपालीले उहाँहरूको 2-3 महिनाको तलब काटेर हामीलाई नेपाल फर्काइदिनु भयो।
यता गैरी खेत पनि गयो, विदेशमा काम गरेर पैसा कमाउने सपना पनि चकनाचुर भयो।
टेन्सन नलियो यार, विदेश पठाउने न्युमा तिमीहरू हामी जस्ता सोझा साझा नेपाली दाजुभाइहरूलाई केही केही म्यान पावरहरूले ठग्नुसम्म ठगेका छन्। हामीले तिनीहरूसँग बच्नु र बचाउनुपर्छ। दुई छाकको ठाउँमा बरु एक छाकै खाने हो। सकभर विदेश पलायन नभएकै राम्रो हो। हेर, यदि विदेश जानै परे पनि सबै कुरा बुझेर, कस्तो काम हो, कस्तो कम्पनी हो, कति पैसा आउँछ, सबै कुरा बुझेर जाँदा मात्रै राम्रो हुन्छ। कुरा बुझ्यौ?
देशमा राम्रो काम भए त हड्डी खाने विदेश किन जानु पर्थ्यो?
त्यही भएर यार आज हामीलाई मनमा शान्ति नै छैन।
ल है, हाम्रो त बिजोग छ, हामी त लाग्यौँ।
शान्ति चाहिँ कहाँ पाइन्छ होला त? यिनीहरूलाई पनि शान्ति नै छैन रहेछ त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बुद्धं शरणं गच्छामि।
ए जुङ्गे, यहाँ आइज न।
किन?
मलाई एक थप्पड हान त गालामा।
किन हान्ने?
हान न हान। ओहो, विपना नै रहेछ। ऊ त्यहाँ हेर त,
गच्छामि।
साक्षात् भगवान बुद्ध। ल अब यो धरतीमा भगवान बुद्ध आइसक्नुभयो, अब भनेदेखि जताततै शान्ति छाउने भयो। अब भन्यो भने चित्त दुख्ला, त र म मिलेर सबै गाउँलेहरूलाई बोलाएर शान्तिको लागि दीपावली गर्नु पर्यो। तँ चाहिँ उता जा, म चाहिँ यता जान्छु। कुरो बुझिस्?
बुझ्यो।
ल गइहाल गइहाल गइहाल।
अर्काको पसलमा
के झगडा गरिराखेको? हाम्रो गाउँमा बुद्ध आइसक्यो। बुद्ध
बुद्ध। तिमीहरूलाई एउटा कुरो थाहा छ?
के कुरा?
तपाईँले भन्नु नै भएको छैन, अनि कसरी थाहा पाउनु?
हाम्रो गाउँमा त साक्षात् भगवान बुद्ध आउनु भएको छ। बुद्ध हो त।
हो र?
बुद्ध नै हो त?
हो भने बाबा, नपत्याए तिमीहरू पनि चौतारामा आउनु र गाउँले सबैलाई खबर गरिदिनु है।
हस्।
ल ल ल, छिटो छिटो ल।
बुद्धं शरणं गच्छामि।
अब त शान्ति हुने भइगयो नि बुद्ध भगवानै आएपछि, होइन त साथी हो?
हो। बुद्ध भगवान जन्मिनु भएको हाम्रो देशमा शान्ति त हुनै पर्यो नि, होइन त जङ्गे?
त सिधा कुरा प्रष्ट विचार।
हो त।
अब हामी सबै मिलेर सबैको रिस राग त्यागेर अगाडि बढ्नुपर्छ कि के हो?
हो।
मैले त पहिल्यै भने हो नि, शान्तिको अनुभूति गरेर अगाडि बढ्नु पर्छ भनेर।
मेरो एन्टेनाको कसम, अब म शान्त भएर चेरीसँग बिहे गर्छु नि त।
चुप! यसरी कुविचार लिएर अगाडि बढ्ने होइन, सुविचार लिएर अगाडि बढ्नुपर्छ। अब हामी सबैजना मिलेर आजैदेखि वचनबद्धता गरौँ।
के वचनबद्धता काजी साहब?
हामी एक आपसमा अँगालो हालेर शान्तसँग मिलौँ र ठुला ओहदामा बसेकालाई पनि झैझगडा बन्द गर, मिलेर शान्त वातावरणमा देश निर्माणमा जुटौँ भन्नेतिर लागौँ।
अब शान्ति हुनलाई त बुद्धै आउनु पर्ने रहेछ नि।
बुद्ध भगवान आएर मात्र होइन, उहाँको अर्ती उपदेश र बाणीलाई अनुसरण गर्नुपर्दछ।
अब हामी सबैजना मिलेर शान्तिसँग अगाडि बढौँ न, हुँदैन?
यही भएर मैले पसलबाट मैनबत्ती ल्याएको छु। अब आज बुद्ध जयन्तीको दिन, त्यहाँ माथि बुद्ध भगवान नै आएको। ल यसलाई मैनबत्ती बालेर दीपावली गर्ने।
बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
ल सबैमा शान्तिको ध्वनि छाओस् भनेर मैले चाहिँ नि बुद्धको अनुयायी भएर बसेको यहाँ। सबैले बुद्ध बुद्ध भन्दै जे सबैमा चेतनता आयो नि। अब सबैले मसँगै स्वरमा स्वर लाएर एकै स्वरमा भनौँ है त। बुद्धं शरणं
गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि,